यो कन्याहरू जुन बेल विवाह नगरेको, गुफा नराखेको बच्चाहरूको कन्या बच्चाहरूलाई गर्ने हो यो कुमारी पूजा भने। यो गरेपछि राम्रो पनि हुन्छ हैन, बच्चाहरूलाई राम्रो नि हुन्छ, त्यही भएर हो।
पहिला जयप्रकाश मल्ल राजा तलेजु भवानीसँग जहिले पनि पासा खेल्थ्यो। अनि त्यो पासा खेल्दाखेरि रक्सी खाँदै खेल्दै गर्दाखेरि चाहिँ उसको नियतमा खराबी आएकोले त्यो तलेजु भवानीलाई नै एट्याक गर्न खोज्यो, बलात्कार हिसाबले एट्याक गर्न खोज्दाखेरि।
काठमाडौँ महानगरपालिकाले इन्द्रजात्राको अवसरमा पत्रकार सम्मेलन गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बोल्दै इन्द्रजात्राको महत्त्वबारे बताएका छन्। उनले भने, हाम्रो देशको मूर्त अमूर्त सम्पदाहरू संरक्षण गर्न सकेको खण्डमा नेपालले टुरिज्म क्षेत्रमा निकै ठूलो फड्को मार्नेछ। देश विदेशमा इन्द्रजात्राको बारेमा धेरैलाई जानकारी होस् भन्ने हेतुले विदेशी पाहुनालाई पनि निमन्त्रणा गरिएको छ। यहाँ आएका पाहुनाले देश विदेशमा गएर धेर थोर प्रचार प्रसार गरे पनि त्यो हाम्रो लागि निकै राम्रो हुनेछ भन्दै बालेन शाहले पत्रकार सम्मेलनमा बोलेका छन्। अब इन्द्रजात्राको लागि तयार गरिएको यो दृश्य हेर्न सक्नुहुनेछ।
हजुरको नाम?
इना महर्जन।
कति वर्ष पुग्नुभयो?
9।
कति क्लासमा पढ्नुहुन्छ?
3।
ओके, आज चाहिँ के बनेर आउनुभएको हजुरलाई थाहा छ?
कुमारी।
ओके, किन होला, किन कुमारी यसरी बन्नुपर्छ?
थाहा छैन।
थाहा छैन। ओके, आन्टी हुनुहुन्छ हजुर? उहाँको आन्टी? हजुर, आन्टीमा। ओके, अब धेरैजना नानीहरूलाई चाहिँ यसरी कुमारी बनाएर आज राखिएको रहेछ इन्द्र जात्राको यो अघिल्लो दिन होइन? खास किन यसरी राखिन्छ दिदी, हजुरलाई के थाहा छ?
यो कन्याहरू जुन बेल विवाह नगरेको, गुफा नराखेको बच्चाहरूको कन्या बच्चाहरूलाई गर्ने हो यो कुमारी पूजा भने। यो गरेपछि राम्रो पनि हुन्छ हैन, बच्चाहरूलाई राम्रो नि हुन्छ, त्यही भएर हो।
ए हजुर, अब यो कति बेरसम्म बस्नुहुन्छ तपाईँहरू यसरी?
अब त्यस्तै 1-2 घन्टा जति, 1-2 घन्टा जति बस्ने, अनि सबै विधिवत पूजा गर्छ यो कुमारीहरूलाई, अनि त्यसपछि जाने हो।
ए हजुर, अब यो कुमारी पूजा चाहिँ कस्तो यहाँनिर नेवार, विशेषतः नेवारकै हो होइन भनेर भनिन्छ होइन? सबैजना नानीहरू नेवार समुदायको मात्र हुनुहुन्छ?
खै यहाँ त हामी सबै नेवारै छौँ, अब अरू छ भने चाहिँ थाहा भएन है। अहिले
अन्य समुदायको चाहिँ यसरी आउनुहुन्छ कि हुन्न अथवा राख्छ कि राख्दैन?
अब उनीहरूको चलनमा छैन, आउँदैन जस्तो लाग्छ कि मलाई। हाम्रो खास नेवार जातिको मात्रै हो, अरू समुदायहरूले गरे चाहिँ थाहा छैन कि मलाई चाहिँ।
यो पूजा गर्दा विशेषतः के हुँदो रहेछ, के को लागि चाहिँ गरिन्छ खास
भन्नाले
भन्नाले अब यो पूजा गर्दाखेरि चाहिँ कस्तो फाइदा अथवा के कथन इतिहासहरू होला नि, के हुने रहेछ?
अब हाम्रो यो सम्पद कस्तो भन्नु, अब हाम्रो यो के भन्ने, अब यो भन्नु आएन, हाम्रो यो संस्कृति जोगाउनु पनि हो यो एउटा कुमारी पूजा गर्ने होइन चलन हाम्रो नेवारमा यस्तो पनि छ भनेर गर्नको लागि पनि यो पूजा गरिन्छ। अब सधैँ रहिरहन्छ नि त यो, यस्तो गर्नुपर्छ हाम्रो नेवारी जातिमा यस्तो पूजाआजा यस्तो गर्ने, कुमारी त्यो बेल विवाह नगरेको, गुफा नगरेको बच्चाहरूको कुमारी पूजा गर्ने भने हाम्रो यो संस्कृति जोगाउनलाई पनि यो गरेको हो कि।
गुरु हजुरको परिचय बताइदिनुहोस् न।
म ब्रह्मचक्र महाविहार ओमबाल, म हाल ताचलमा बस्छु। मेरो नाम करुणामय बज्राचार्य हो। म यो पूजा चाहिँ पोहोर सालदेखि म यसमा समावेश भएको हो है। खास यो कुमारी पूजा भनेको के हो भने पहिला जयप्रकाश मल्ल राजा तलेजु भवानीसँग जहिले पनि पासा खेल्थ्यो। अनि त्यो पासा खेल्दाखेरि रक्सी खाँदै खेल्दै गर्दाखेरि चाहिँ उसको नियतमा खराबी आएकोले त्यो तलेजु भवानीलाई नै एट्याक गर्न खोज्यो, बलात्कार हिसाबले एट्याक गर्न खोज्दाखेरि उसले उसको भाव बुझेर उसलाई चाहिँ के भनेर सराप्यो भने तिमीले मलाई यस्तो नियत राखेको हुनाले तिम्रो वंश यही नाश होस् भनेर सरापिएछ। र पछि उसले ससङ्ग भएर ओ मैले गल्ती गरेको छु भन्ने महसुस गरेर क्षमा माग्दाखेरि ल ठिक छ, तिमीले मसँग क्षमा माग्यो तर तिमीले यो जानी गरेको होइन अनजानी गरेको भएको हुनाले अबदेखि तिमीले शाक्य कुलको कुमारी नछुने नभएको त्यो कुमारीले चाहिँ मेरो स्वरूप तलेजो भवानी स्वरूप पूजा गर्नु भनेर आज्ञा भएको बमोजिम हरेक वर्ष यो एनिया पुनीको बेलामा चाहिँ कुमारीलाई पूजा गर्ने चलन छ। अब त्यसै अनुसार पहिला पहिला त यो कुमारी 108 पूजा गर्ने भनेर राजन जो आयोग थियो उसले भनेको थियो, तर चाहिँ नि त्यति जम्मा गर्न नसक्ने त्यसपछि 54 104 504 मात्रै त्यो गर्ने, पहिला त 1008 कति कतिसम्म पुगेको थियो। त्यही अनुसार चाहिँ यो आज पूजा भएको हो। अहिले चाहिँ विधिवत रूपमा चाहिँ सबै पूजा सिद्धिसक्यो। अब कुमारी जुन अहिलेको यो बच्चाहरू छ नि उसलाई चाहिँ माथि घुमाउनलाई लिएर गइरहेको छ, यति नै हो।
गुरु, यो पूजा सुरु भएको चाहिँ लगभग कति समय भयो जस्तो लाग्छ हजुरलाई?
मलाई यो पूजा सुरु भएको त भयो होला 5-6 वर्ष, मैले थाहा भएको 3-4 वर्ष भइसक्यो यो पूजा सुरु भएको, त्योभन्दा पहिल्यै सुरु भइसकेको थियो भन्ने सुनेको थिएँ। पहिला म गुरुजु थिएन यहाँ, पहिला अरू गुरु हुनुहुन्थ्यो होइन। उहाँलाई चाहिँ नि अब म यो भोकै बस्न पनि नसक्ने यसो कारणले गर्दाखेरि चाहिँ तिमी को गुरु राख्नुपर्छ भनेर राजनलाई भनेर रहेछ। राजनबाट मलाई अनुरोध आयो पोहोर साल, अनि पोहोर सालदेखि मैले पूजा गरिरहेको छु। अब वर्षौँ वर्ष भयो भने परमेश्वरको कृपाले वर्षौँ वर्ष होस्। यसो कुमारी पूजा गर्ने भनेको हतपति पाउने पनि होइन, होइन, भाग्यले मात्रै पाउने हो। सबैको इच्छा अनुसार चाहिँ यो पूजा हरेक वर्ष होस्, सबैलाई पूजा गर्न पाइयोस्, सबैको यो ग्रह दशा शान्ति होस् भन्ने कामना साथ यो आज पूजा गरेको हो।
गुरु, आज यहाँनिर कतिजना कन्याहरू हुनुहुन्छ, नानीहरू?
एकिन साथ त भन्न सकिएन मैले होइन, कम केही नभए पनि यो 200 भन्दा नागेको छ जस्तो छ यसो हेर्दाखेरि, मैले पनि गनेको छैन, कतिले त्यही भयो। यति नै
गुरु, अब यहीँबाट होइन, यही नानीहरूबाट नै कन्या कुमारी पनि चुनिन्छ होला सायद होइन, के छ यही नानीहरूबाटै हो?
त्यो चुन्ने चाहिँ नि यो श्रीखण्डमूल महाविहारको चाहिँ त्यहाँको गुरुजुहरूले चाहिँ त्यो गर्छ होइन, उनीहरूले पनि सबै भन्थ्यो बेला जाँचेर होइन, एक रात चाहिँ नि यो कहाँ हो थुनिएर, यो अलिक सिक्रेट छ यो होइन, कहाँ थुन चाहिँ नि गुफा जस्तै राखेर त्यो रातभरिमा चाहिँ त्यसले कुनै प्रतिक्रिया दिएन बच्चाले भने चाहिँ उसलाई कुमारी छानिन्छ भन्ने भनाइ छ। यति एकिन साथ मलाई पनि यसबारे थाहा छैन।
उठ्नु हुँदैन, उठ्नु हुँदैन,
ए हामी बाँड्नुपर्ने के गर्ने? भित्र आइराख्नु,
हेर
भन है छैन। छोरीले अहिले झ्यातुपट्टि जाउँ।
पूजा गर्न लागेको,
मिल्दैन है।
भगवान बनाएको, भगवान बनाएको
अब हात चलाउन मिल्दैन त्यहाँ पानी।
सबैलाई पूजा गर्ने।